यदि त्यो पैसा, हिजोको पैसा आज आएन भने नराम्रो हुन्छ है भाइ, त्यत्रो धेरै क्रेडिट नराम्रो हुन्छ, सब तिम्रोबाट काटिदिन्छु, याद राखिरह। कस्तो टेन्सन दिइरह यार यिनीहरूले।
सर, सरले त तपाईँले त अब अति गर्नुभयो है। अनि कोही बिरामी भएर काममा नआउँदा पनि निकालिदिने रे, यस्तो नि हुन्छ? अनि अब त्यो हिजोको क्रेडिटको पैसा दिन आएन भने के गर्ने होला है सर?
के हो भाइ, अहिलेसम्म क्लोजिङ गरेको छैन त, किन हो?
सर, हिजोको मान्छे नै आएन, क्लोजिङ गर्न लागेको हो।
ए, हिजोको मान्छे नआयो भने भाइ हेर, त्यो पैसा चाहिँ तिम्रोबाट काटिदिने, अर्को मलाई थाहा छैन। तिमीहरूले मलाई धेरै टेन्सन दिइसक्यो।
ठिकै छ नि त सर, म अब काम छोडिदिन्छु।
छोडिदिने? हेर भाइ, तिमीले यति काम मिस्टेक गरे नि, तिमी जस्तो मलाई म्यानेजर चाहिए पनि छैन, म अरू हायर गरेर राख्न सक्छु, तिमी जान सक्छौ।
हुन्छ, हुन्छ सर, मलाई पनि अब यहाँ सहज भएन, त्यही भएर।
ल जाऊ भाइ, जाऊ, गयो हुन्छ।
सर, तपाईँ साँच्चीकै काम छोड्न लाग्नुभयो र?
होटलले तिमीहरू चाहिँ राम्रोसँग काम गर है, म चाहिँ यहाँ गर्न सकेन भाइ।
सर, मलाई नि यहाँ काम गर्ने मन छैन, म पनि आउँदैन सर भोलिदेखि त।
त्यसो नभन न, अरू आए पनि नआए पनि तिमी चाहिँ आऊ न।
खै सर, हेरौँ।
ल ल, अब काम सकाइदेऊ, जाऊ।
हस् सर।
ल हेर, आज मेरो तुच्छ व्यवहार र तुच्छ बोलीहरूले गर्दाखेरि कोही स्टाफ छैन। अब मैले कसरी स्टाफ खोज्ने, कसरी चाहिँ यहाँ म्यानेजमेन्ट हेर्ने, के गर्ने होला रेस्टुरेन्टलाई अब? तपाईँहरू सबैजनाले बुझ्नुभयो होला म्यानेजरले कतिसम्म हेर्नुपर्छ, कतिसम्म चाहिँ सहनुपर्छ भनेर है। कसैले पनि त्यसरी तुच्छ व्यवहार नगर्नुहोस् होला। सबैजनालाई सम्मान गर्नुहोस् होला, माया गर्नुहोस् होला। हरेक स्टाफ र हरेकजनाको एक एक then हुन्छ एउटा व्यवसाय चल्नको लागि। त्यति कुरा ध्यान राख्नुहोस् होला। यो छोटो सन्देश चाहिँ तपाईँहरूको लागि।